प्रदेश सरकार र प्रदेश सरकार अन्तर्गतका निकायहरू र स्थानीय तह 753वटा स्थानीय तह सबै सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन र निजी वन र समूह र सञ्जालहरू पनि यसमा सहभागी हुनुहुनेछ। नागरिक समाज, निजी क्षेत्र, शैक्षिक क्षेत्रहरू, सङ्घ संस्थाहरू, सञ्चार यहाँहरू जस्तै सञ्चार माध्यमहरू लगायतका सरकारवालाहरू निकायहरूको पनि यसमा सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ। वित्तीय संस्थाहरू, विकास साझेदारहरू र विदेशी नागरिक र वैदेशिक सङ्घ संस्थाहरू पनि यसमा सहभागी हुनुहुनेछ भन्ने हाम्रो विश्वास छ। साथै यो नागरिकको रूपमा पनि नागरिकले पनि स्वतन्त्र रूपमा पनि यसलाई उहाँहरूले गर्न सक्नुहुनेछ। नागरिकले पनि वृक्षारोपण गर्ने यो अभियान हो। यसमा आफ्ना पूर्वजहरूको सम्झनामा, भावी पुस्ताको सुरक्षित भविष्यका लागि र हाम्रो सान हिमालय जोगाउने सङ्कल्पमा यो अभियान विशेष रूपमा सहयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो अभियानको विशेषताहरूमा एक दिन हामीले प्राय एकै दिन यसलाई कार्यक्रम नभई यो एक महिनासम्म निरन्तर चल्नेछ, असार 14 देखि साउन 15 सम्म। र यो वृक्षारोपण निरन्तरको एउटा अभियान हो। अनुकूलन समयमा गर्न सकिने, यो अनुकूल समयमा गर्न सकिने जो बर्खा सिजनको एउटा उपयुक्त समय हो र बहुउद्देशीय प्रजातिका वृक्षारोपण हुनेछन् र यसमा विशेष गरी फलफुल जन्ने र अन्य रोजगारीसँग जोड्ने र यसले उसँग जोड्नका लागि पनि वृक्षारोपणहरू त्यही किसिमका स्थानीय प्रजातिका र वन जन्ने, फलफुल जन्ने यो बोटहरू हामीले उपलब्ध गराउनेछौँ। र वृक्षारोपणसँगै संरक्षणलाई पनि हामीले प्राथमिकता दिनेछौँ र यसलाई राष्ट्रिय पर्वका रूपमा वृक्षारोपणलाई संस्थागत गर्ने हामीले प्रयास गरेका छौँ। पत्रकार साथीहरू, यस महाअभियानलाई अभियानको रूपमा नेपाल अभियानको रूपमा सफल बनाउन नागरिकहरूलाई र व्यक्तिगत, सांस्कृतिक, पारिवारिक र वातावरणीय प्रेरणाहरू पूर्वजको सम्झनामा भावी पुस्ताको रक्षा र हिमालय संरक्षण सहित वृक्षारोपण संरक्षणमा सहभागी हुन म सम्पूर्ण सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै अभियान अन्तर्गत उपयुक्त भूमिका र उपयुक्त प्रजाति वृक्षारोपण गरी त्यसको संरक्षण मार्फत वातावरणीय समृद्धि र जलवायु सङ्कट समाधानमा योगदान पुर्याउने नेपाल सरकार वन तथा वातावरणले हामीले विश्वास लिएका छौँ। सगरमाथाको टुप्पोबाट उठेको यो अभियान र यो हरियाली अभियान हिमालय क्षेत्रको संरक्षण मात्र नभई सम्पूर्ण पृथ्वीको लागि यो सन्देशको रूपमा हुनेछ भन्ने र सन्देशको रूपमा बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।